हेलो हाई नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। म आज फेरि 2-3 दिनपछि चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। त्यो पनि मास्क लगाएर है। घाम लागिरहेको छ अहिले चाहिँ 1-2 दिन भयो होइन, पानी लगातार पर्दा पर्दा कति ठाउँमा साह्रै दुःखद खबरहरूले साह्रै मन नरमाइलो भइरहेको छ होइन। अब त्यस्तै अब के गर्नु होइन, अब प्रकृतिको नियमै यही छ होइन भन्नाले अब प्रकृतिले दिएको कुरा हो, अब हामीलाई थाहा पनि हुँदैन होइन कुन बेला के हुन्छ भनेर। तर पनि अब चाहिँ त्यस्तो नहोस् होइन। अहिले अब घाम पनि लागिरहेको छ होइन, अनि घाम लाग्दाखेरि यसो कौसी बारीमा चाहिँ लसुन रोपिदिउँ भनेर लसुन लाउन आएको। अस्ति बारीमा रोपेँ होइन, अब हजुरहरूले भिडियो हेर्नुभयो कि भएन होइन, मैले त्यता लगाएको थिएँ, त्यता लगाएको एक दुई भोलि पर्सिपल्ट त पानी परेको परेको गऱ्यो, त्यहाँ पनि के कस्तो भएको छ थाहै छैन, हेर्न जानुपर्ने हुन्छ। अहिले चाहिँ यो घाम लागेको बेलामा अब चाचालाई लगाइहालौँ होइन, अब किनभने फेरि एक दुई दिनपछि पानी पर्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि झन् गाह्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर आज चाहिँ फेरि यता कौसीबारीमा चाहिँ म लसुन लाउनको लागि चाहिँ माथि चढेको छु। अहिले चाहिँ 12 बज्यो होला, अब 12 बजे 1 बजे घामै गर्नुपर्ने हुन्छ, किनभने अलि पछि चाहिँ मेरो काम पनि छ, त्यसले गर्दाखेरि चाहिँ अब ढिलो नगरिकन सुरु गरौँ होला। गाइज हेर्नु त यहाँ कस्तो कति धेरै गडला नि, यस्तो गडला भएको ठाउँमा नि हुन्छ होला त। यति मेरो लागि तरकारी मैले खनेर चाहिँ भ्याएँ, मजाले खनेर रेडी चाहिँ गरिराखेको छु। यहाँ रोप्ने हो, यो चाहिँ सुकाउनु पर्ने हुन्छ, त्यसलाई पोल्नुपर्छ। सुकेपछि यहाँ रेडी भयो, यहाँ रेडी भयो। अब चाहिँ अहिले बिस्तारै घाम लागेको छ नि त, अब घाम भन्दा नि यिनीहरू त्यो हिजो अस्ति 2 3 4 5 दिन पानी परेको परेको गरेर भएर एकदमै त्यो उयो हो के भन्छ अरे अलि पानी जस्तो छ होइन। अब त्यो पानीमा गाड्यो भने फेरि कुहिन सक्छ नि त लसुन, त्यही भएर एकछिन चाहिँ यसलाई घाममा ओभाउनु पर्ने हुन्छ। अनि एकछिन पछि अनि बेलुकातिर भएपछि चाहिँ यसलाई रोप्नुपर्छ। मलाई त कता कताबाट सहयोग गर्न त जो पनि आइरहन्छ हो। भाग्यमान छु कि म, एकदम भाग्यमान। म आफूले आफूलाई एकदम गर्व गर्छु कि।
तेरो बाजे के अरे सहयोग गर्ने त भने यहाँ छोराले पछि।
आउनु सानो, आऊ ठुलो मम्मीलाई देऊ त, छोडिदेऊ त। आऊ यहाँ ठुलो मम्मीले कस्तो खतरा रोप्नु भएको छ। जता हाम्रो दिदी के बारीमा पनि हाम्रो दिदी, घरको कौसीमा पनि दिदी नै हो।
हेलो, फुर्सद भयो अहिले?
खाइ नपाए छालाको टोपी लगायो भने जस्तो हाम्रो दिदीलाई। तर छोडिदिनु दिदी, म यो फलेपछि तपाईँलाई दिइहाल्छु नि। यो फल्यो भने त फेरि
फल्ने बेलामा तै खाँदा खाँदा नपुग्ला।
बाबा दिन्छु, त्यस्तो किन लोभी पनि छैन हौ म। हेर गाई जे नि भन्नुहुन्छ हौ दिदीले।
हे दिदी, गरासी लसुन,
यहाँ नि खतरा हुन्छ है। हामी चाहिँ दसैँमा चाहिँ प्रायः यहाँ रोपेर जान्छौँ, किनभने अब यति किन खाली छोडिरहने भनेर लसुन रोपेर गएपछि लसुनलाई त्यति साह्रो पानी पनि चाहिँदैन, पानी भए पनि अब के भन्छ अरे माथि आकाशबाट परिहाल्छ होइन।
लसुन रोपेको लसुन ठिङ्गै नपर्ने भयो, जताततै लसुनै रोपे।
अनि हामी चाहिँ फेरि दसैँ तिहारै मानेर मात्रै फर्किन्छौँ नि त, त्यही भएर। अनि यता यहाँ ड्याममै पुरै लसुन लगाइदिइसकेपछि त तल फ्लोरमा बस्नुभएको दिदी नै हुनुहुन्छ, उहाँले चाहिँ यसो बेला बेलामा पानी हालिदिनुहुन्छ। त्यसपछि गोड्नेहरू त अब हामीले बिचमा आएर यताउति होइन गोड्न नि मिल्छ। त्यही भएर हामी चाहिँ यहाँ लसुन लगाइसक्यौँ। अब चाहिँ यति लगाएपछि चाहिँ आनन्द ढुक्क हुन्छ नि त जे भए पनि। हो, यहाँ चाहिँ मलै मल छ कति धेरै छ क्या, कुखुराको मल, आफैले पालेको कुखुराको मल। मल नै किन्नु परेन नि त, कुखुरा नि खान पाइयो, लसुन पनि खान पाइयो बिना मलको भन्नाले आफ्नै घरको कुखुराको मलको। अनि यो लसुन पनि यहाँ मेरो दिदीको घरको अर्ग्यानिक हो है। फेरि हामीले लसुन पनि किनेको छैन हामीले, लसुन पुरै दिदीको माइतबाट, यता मेरो माइत दिदीको माइत एउटै हो।
मैताबाट ल्याएको।
जे होस् साइली आमा, मेरो भाउजूहरू, मेरो कान्छी आमाहरू भनौँ न, दिदीहरूले पठाइदिनु भएको, सबैले पठाइदिएको लसुन चाहिँ मिक्स गरेर हामीले पुरा अर्ग्यानिक रोपेको छौँ है दिदी।
त्यसलाई एउटा मात्रै धनियाँ छर भनेको।
यहाँ छ त धनियाँ छर्ने।
हुनै।
चङ्गा पनि उडिरह हौ आकाशमा, आकाशको ओ चङ्गासँगै चराहरू पनि उडिरहेको रहेछ हौ खतरा। एउटा मात्रै रहेछ चङ्गा त, अरू छैन रहेछ यहाँ।
हड्डी खाइरहेको थाहा छैन।